जाये उत्तनपादस्य सुनीतिः सुरुचिस्तयो सुरुचि प्रेयसी पत्युर्नेतरायत सुतो ध्रुवः। चतुर्थ स्कन्धमा ध्रुव चरित्र कथा श्रवण गराउनुहुन्छ। उत्तानपादका दुईवटी पत्नी थिए, सुरुचि र सुनीति। सुरुचि र सुनीति युक्त जीवन हामी सबैको हुन्छ। हाम्रो मनले पनि कि त सुरुचि राख्दछ कि त सुनीति राख्दछ। जसको मनले सुनीति अनुसार जीवन चलायो ती व्यक्ति वृन्दावनमा आए, साधक बने, भक्त बने, नीतियुक्त जीवन भयो। जसले केवल रुचि अनुसार जीवन चलायो, रुचि भने मिठो मिठो खाने, राम्रो लाउने, घुम्ने, मौज गर्ने, रमाइलो गर्ने, रुचि भयो हैन। नीति माने हैन यो मानव जीवनलाई यत्तिकै खेर फाल्न चाहिँ हुँदैन है। यस्तो अमूल्य जीवन पाइएको छ, यसलाई सदुपयोग गर्नुपर्छ। जुन शरीरले भगवानलाई प्रदान गर्ने गर्दछ, भगवत तत्त्व प्राप्ति हुने गर्दछ, यो शरीरलाई व्यर्थ नगुमाऊ भन्ने सुनीति बनाऊ। मान्छेका हरेक व्यक्तिका दुईवटा मन हुन्छन्, एउटा सकारात्मक हुन्छ, अर्को नकारात्मक हुन्छ। सकारात्मक मन, सुन्दर मन, जुन मनले श्याम सुन्दरसँग जोडिदियोस् त्यो मन सुनीतियुक्त मन। ध्रुव कथा बहुत ही पावन कथा छ, हामी सबैले श्रवण गरेकै छौँ। राजाले कान्छी श्रीमती ल्याएपछि जेठी श्रीमतीलाई घरबाट निष्कासित गरिदिए। जेठी पत्नीको सन्तान थिएन र कान्छी बिहे गरेका हुन्। तर कान्छी बिहे गरेपछि जेठीको पनि सन्तान भयो, कान्छीको पनि सन्तान भयो। तर राजाले विभेद गरे, जेठीलाई चाहिँ घरबाट निष्कासित गरिदिए। जङ्गलमा कुटी बनाएर बस्न थालिन्। सानो बच्चो जन्मियो, अब त्यो जिउने आधार त्यही बन्यो। सनैही सनैही त्यो बच्चा ठुलो भयो। सानो छन्देरसम्म त केही थिएन, जब बोली फुट्न थाल्यो, सोध्न थाल्यो उसले कि सबैका पिताजीहरू स्कुलमा आउनुहुन्छ, गुरुकुलमा आउनुहुन्छ, आमा मेरो पिताजीको हो भनेर प्रश्न गरे। सुनीतिले टाल्दै टाल्दै 1-2 वर्षसम्म त तानेन। बच्चो जब 3 वर्षको भयो त्यतिखेर सोध्न थाल्यो, आमा मेरो बाबा खै भन्न थाल्यो। 4 वर्षको भयो, आमा खै मेरो पिताजी कहाँ हुनुहुन्छ, म कसको सन्तान हो भन्न थाल्यो। जब 5 वर्षको भयो अनि त गुरुकुलमा सबैका पिताजीहरू आउँछन् लिनको लागि, बाहरू आउँछन् कि मेरो बा छैनन् र भनेर बारम्बार गर्न प्रश्न गर्दाखेरि सुनीतिले बडा अब त भन्नै पर्छ, नभन्यो भने उसलाई पनि नराम्रो लाग्ला भनेर भनिन्, यो देशको राजा नै तिम्रो पिताजी। ध्रुवले सोधे, आमा यदि यो देशको राजा नै मेरो पिताजी हो भने हामी यसरी गरिब किन छौँ? मलाई नयाँ कपडा लगाउनको लागि पनि वर्ष कुर्नुपर्छ, दसैँ कुर्नुपर्छ, किन आमा? स्कुलमा सबभन्दा पुरानो कपडा लाएर जाने मै हो, अरू सबै साथीहरूले राम्रा राम्रा जुत्ता कपडा लाउँछन्, म चेतिएको कपडामा स्कुल जानुपर्छ आमा, किन? सबैले यो खायौँ र त्यो खायौँ भन्छन्, मिठो मिठो खानेकुरा खायौँ भन्छन्, तर हाम्रो घरमा कहिले मिठो कुरा पाक्दैन आमा, किन? यस्तै प्रश्न गरे होला। यदि राजाकै छोरो म राजकुमार हो भने, हजुर राजपत्नी हो भने यस्तो गरिबी किन आमा? हजुरले दिनभरि काम गर्नुहुन्छ, हातमा पुरै फोका उठेका छन्, मैले राम्रो नयाँ कपडा लाएको, नयाँ साडी लाएको जीवनमा कहिले देखेकै छैन, सबै पुरानै कपडा लाउनुहुन्छ हजुरले, दिनभरि काम गर्नुहुन्छ अनि मलाई पाल्नुहुन्छ। महिनाभरि काम गरेको द्रव्यले मेरो खर्च पनि धान्न धौधौ हुन्छ। आमा यस्तो किन? ध्रुवले प्रश्न गरे, अनेक प्रश्न गरे। सुनीतिले सम्झाउने प्रयास त गरिन्, तर ध्रुवले मानेनन्। सज्जन, यो ध्रुव चरित्र जुन छ नि, यो चाहिँ एउटा बच्चाले आफ्नो आमाको सम्मानको निमित्त सङ्घर्ष गरेको कथा हो। आमाको प्रतिष्ठा र आमाले पाउने हक अधिकारको लागि र सानो बचुरोले सङ्घर्ष गरेको कथा ध्रुव कथा हो। म मेरो आमालाई आमाको हक र अधिकार दिलाए छाड्छु भनेर त्यो बच्चाले प्रयास गरे। बहुतै प्यारो कथा छ, विस्तार गर्ने समय छैन, संक्षिप्तमा भए पनि यहाँलाई सुनाउने प्रयास गर्छु। ध्रुव सगलानी जप्यो हरि नाम, पावा अचर अनुपम ठाउँ। एउटै चौपाईमा गोस्वामी तुलसीदासजी महाराजजीले ध्रुव कथा सुनाउनु भयो। ध्रुवले तपस्या किन गरे? किनभने ग्लानि भयो, मुटु जल्यो के, हृदय फुट्यो। किन? मेरी आमालाई हेला गरेका छन्, मेरी आमालाई दुःख दिएका छन्, म मेरी आमाको आँखामा आँसु देख्न सक्दिनँ, म मेरी आमालाई कसैले हेपेको, होच्याएको, हेला गरेको पटक्कै देख्न सक्दिनँ भनेर 5 वर्षको बच्चा बचुरोले संकल्प गर्यो। हेर्नुहोस् है, दुनियाँमा सबै कुरा सहिन्छ, तर आमालाई गरेको अपमान कहिले पनि सहिँदैन। कुनै पनि बच्चा जीवनभरि त्यो मान्छेले प्रतिशोधको आगोमा जलेको हुन्छ यदि आफ्नो अगाडि आमाको अपमान, आमालाई कसैले दुःख दिन्छ भने। सन्तानहरूले जीवनमा प्रायः सङ्घर्ष आमाकै खुसीको निमित्त गरेका हुन्छन्। थाहा छ यहाँहरूलाई, आमाकै खुसीको निमित्त गरेका हुन्छन्। त ध्रुवले पनि त्यही गरेको। म राजकुमार बन्छु, म उत्तराधिकारी बन्छु भन्दै गएको होइन। राजमहलमा गयो, गएर पितालाई भन्यो, पिताजी मलाई राज्यको सम्पत्ति सम्पन्नता केही पनि चाहिएको छैन, मलाई राजकुमार बन्न पनि छैन, तर मेरी आमालाई हेला गरेको म देख्न सक्दिनँ भन्छ। मेरी आमालाई कसैले पनि हेला गरेको म देख्न सक्दिनँ। ध्रुव सगलाने जप्यौ हरिनाम। यति ग्लानि भयो, यति आगोले पोल्यो नि, भित्र भतभत्ती पोल्यो। पितासँग पहिलो पटक भेट्दाखेरि ध्रुवले जीवनमा पहिलो पटक बाउ छोराको भेट हुँदैछ। 5 वर्षको भयो बच्चो, रुँदै गयो, पिताजी अरू जे जे गर्ने गर्नुहोस्, सम्पत्तिको एक टुक्रो चाहिँदैन, तर मेरी आमालाई एक शब्द बोल्न पाइँदैन। बच्चाले गएर भन्यो। सङ्घर्षको कथा हो ध्रुव कथा। आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई। सबैले आमाको सम्मानमा यो कविता गाउनुहुन्छ। म जब सानो बच्चै, हाम्रो बच्चै थिएँ, हामी सबैले पढ्यौँ सायद यो बच्चै बाल्यकालमै।
बहुतै प्यारो कविता छ, सबैले गाउँ। आमा तिमी जन्म दिने मलाई, आमा
तिमी जन्म दिने मलाई।
सबैले गाउनुहोस् न, वृन्दावनमा छौँ, सबैले आफ्नो आमाको सम्मानको लागि, किनभने वृन्दावनमा आमालाई सम्झिनु भने आमाको एकतर्फले आमालाई त्यो पुण्य प्राप्त हुनु, जसको आमा जीवित हुनुहुन्छ उहाँहरूलाई पुण्य प्राप्त होस्, जसकी आमाहरू जीवित हुनुहुन्न उहाँहरू ती आमालाई चाहिँ अक्षय पुण्य प्राप्त होस् र भगवत धाम प्राप्त होस्। वृन्दावनमा यो पनि आवश्यक छ, सबैले गाउनुहोस्। आमा तिमी जन्म दिने मलाई,
आमा तिमी जन्म दिने मलाई,
आमा तिमी प्राण दिने मलाई,
आमा तिमी प्राण दिने मलाई,
आमा तिमी बोटम फूल त्यसको,
आमा तिमी बोटमा फूल त्यसको।
कस्तो राम्रो शब्द हेर्नुहोस् त, आमा तिमी बोट म फूल त्यसको।
आमा तिमी बोट म फूल त्यसको।
आमाको शरीर बोट हो, आमाको शरीर के हो? बोट हो। त्यही बोटबाट जन्मिएका बछुरा हामी, हैन? 9-9 महिनासम्म आमाको त्यो बोटमा पलेर फुल भयौँ सुरुमा, अनि त्यसपछि फक्रियौँ, बढ्यौँ, अनि जन्म लियौँ। अभिन्न अङ्ग हौँ हामी आमाको, आमाको शरीरकै फुल फल हौँ हामी। आमा तिमी बोटम फूल त्यसको,
आमा तिमी बोटमा फूल त्यसको।
हो दान तिम्रै जति जे छ मेरो, हो
हो दान तिम्रै जति जे छ मेरो,
हो दान तिम्रै जति जे छ मेरो।
हो दान तिम्रै जति जे छ मेरो।
आमा तिमी बोट हौ, म त्यो बोटको फुल हो। बोटको सार फुल हुन्छ, एउटी आमाको जीवनको सार उसको बच्चा सन्तान हुन्छ। हो दान तिम्रै जति जे छ मेरो। आमा तिमीले यो जीवनलाई दान दिएकी हो। एउटी आमाले सर्वस्व त्याग गरेर, आफ्नो रूप त्यागेर, आफ्नो सुख त्यागेर, सबै कुरा आफ्नो ज्यानको माया छोडेर अनि सन्तानलाई जन्म दिएकी हुन्छन्, होइन? हो कि होइन? मर्नुभन्दा ठुलो पीडा हुन्छ अरे बच्चा पैदा हुँदाखेरि, सबै कुरा त्यागेर अनि जीवन दान, जीवन दान भन्छ नि, प्रदान गरेकी हुन्छ। यस्ता सम्पूर्ण आमाहरूप्रति मेरो नमन छ। यहाँहरूलाई जन्म दिने आमाहरूप्रति पनि मेरो नमन छ, मलाई जन्म दिने आमाको प्रति पनि नमन छ। आमाको सङ्घर्ष साँच्चै भन्ने हो भने अद्भुत हुन्छ सज्जन। दुनियाँमा सबै कुरा त्याग्नु, दुनियाँमा सबै सम्बन्ध तोड्न मिल्छ, तर चाहेर पनि तोड्न नमिल्ने सम्बन्ध भनेको केवल केवल आमाको हुन्छ। आमा र सन्तानको सम्बन्ध कहिल्यै पनि टुट्दैन, किनभने 9 महिनासम्म आमाले गर्भमा धारण गरेकी हुन्छ। झगडा गर्न मिल्ला, अलग बस्न मिल्ला, नबोल्न मिल्ला, तर आमाको एक एक रगत व्यक्ति व्यक्तिको नसामा बगिरहेको हुन्छ। हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै
जति जे छ मेरो।
आमा छ तिम्रो महिमा अपार,
आमा छ तिम्रो महिमा अपार,
सिद्धिन्न गाए पनि बार बार,
सिद्धिन्न गाए पनि बार बार,
हरदम बहाए कन प्रेम धारा, हरदम बहाए कन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, दिन्छौ मलाई कतिको सहारा।